यो रह्यो शहीद चोक, नारायणघाटको शहीद चोक। यो शहीद चोकबाट उ त्यो रातो गाडी चाहिँ भरतपुरबाट विशाल चोक हुँदै यो लामा टोलतिर जान्छ। टाढी पर्सा जाने यो माइक्रोहरू पनि, यो म्याजिक सानो माइक्रो, यो गाडीहरू यहीँ लाग्छ। यो स्पेसल यो पार्क जस्तो छ एउटा स्ट्यान्ड, यहाँ रोकेर यहाँ मान्छे लिएर जान्छ। यो शहीद चोक यो भयो। अब यहाँबाट म तपाईँहरूलाई पुतली बजार साइड शहीद चोकबाट भित्र यो सिधै गयो भने पुलचोकतिर पुगिन्छ, पारी गैँडाकोट जाने बाटो।
अब यहाँबाट अगाडि बढेपछि हेर्नुहोस् है त सुन पसलहरू कति छन्। यो सबैभन्दा चितवनकै सबैभन्दा महँगो भाडा भएको ठाउँ हो यो। यो लाइन चाहिँ धेरै भाडा, महँगो भाडा भएको ठाउँमा यति धेरै सुन पसल छ कि हेर्नुहोस् है।
यो पनि ठुलै मार्केट रहेछ। यो ज्वेलरी पसल चाहिँ नारायणघाटमा धेरै देखियो। पारिपट्टि पनि ज्वेलरी नै धेरै देखिया छ, यहाँ पनि ज्वेलरी नै ज्वेलरी धेरै छ। ज्वेलरी मार्केट चाहिँ धेरै रहेछ। यो पनि एउटा मार्केटै रहेछ भित्रैसम्म। कपडा सपडा सबै थोक रहेछ। यो फेन्सी पसल, यो रोशन फेन्सी, यो फेन्सी पसल चाहिँ निकै पुरानो हो। लुम्बिनी ज्वेलर्स, भुपु सैनिक सुन चाँदी ज्वेलरी पसल चाहिँ चितवनमा एउटा फेमसै रहेछ कि क्या हो। अब यहाँबाट भित्र चाहिँ यो मोबाइलहरूको लागि एउटा छुट्टै मार्केट छ। यो इन्द्रदेव हल मार्ग भन्छ यसलाई, इन्द्रदेव मार्ग भन्छ। यहाँबाट अलिकति अगाडि गएपछि इन्द्रदेव हल पनि पुगिन्छ। त्यो चाहिँ अहिले QFF cinema भएको छ। यो लाइनमा चाहिँ धेरै जसो यो मोबाइलको लागि रिपेयरिङ गर्ने, बेच्ने, सट्टापट्टा गर्ने, पुरानो किन्ने, नयाँ दिने, सेकेन्ड ह्यान्ड पनि पाइने मार्केट छ त्यहाँ चाहिँ। यता पनि ज्वेलरी, पहिले पहिले यस्तो ज्वेलरी पसल भएको जस्तो मलाई लागेको थिएन चितवनमा। अहिले चाहिँ वारपार सबैतिर यहाँ ज्वेलरी चाहिँ चितवनको मान्छेले बढी लगाउँछन् कि क्या हो जस्तो लाग्यो। यो चाहिँ यता फेन्सी मार्केट रहेछ। ल यो भव्य मलमा पनि सबै ज्वेलरी नै मार्केट रहेछ, सुन पसल। पारिपट्टि पनि मा सन्तोषी ज्वेलर्स, बागलुङ ज्वेलर्स, यतापट्टि पनि ज्वेलर्स, भित्रभित्र पनि ज्वेलर्स। यो सुनको लागि चाहिँ निकै रहेछ चितवनमा। सुनमा नाफा धेरै हुन्छ अरे भनेर सुनेको थिएँ, त्यही भएर के हो, एक तोला सुन एकदम मिनिमम एउटा कुनै पनि एक बेरुवा औँठी जस्तो ज्वेलरी बनाउँदाखेरि पनि एकदम मिनिमम पनि 5 लाल चाहिँ जर्ती भनेर काट्छन् रे सुन पसलेले बनाउँदाखेरि, खेर जाने भनेर। अनि एक तोला सुन चाहिँ 20 पल्ट बनाउनु दियो भने त सुनै सिद्धिने रहेछ। के चाहिँ बन्छ होला 20 पल्ट बनाउनु दियो भने? अनि त्यो ग्यास बनेर उडेर त जाँदैन होला मेरो विचारमा, त्यो सुन टुक्रा टुक्री त रहन्छ होला। अहिले अब कस्तो कस्तो प्रविधि छ, त्यही भएर नाफा धेरै हुँदो रहेछ सुनमा भन्ने चाहिँ मैले बुझाएको छु। अझ झन् हाम्रो गाउँघरतिर चाहिँ एउटा गहना दिँदै फेरि साट्दै पैसा थप्दै अर्को लिँदै गर्ने त्यो जस्तो बेवकुफी चाहिँ केही पनि होइन जस्तो लाग्छ मलाई। हेर नारायणघाटमा सुन पसल, आमामा यो चाहिँ अचम्मै लाग्यो आज मलाई। ल चित्रकला सुन पसल रे, चित्रकला सुन, जय सन्तोषीमा सुन चाँदी। यो यहाँ अलि अगाडि पनि देखेको थिएँ, यहाँ पनि छ जस्तो छ। लक्की ज्वेलर्स, ठिक छ। सुनको गहना बनाउनु राख्नु राम्रै हो। भोलि नेपालै रहेन भने नेपाल यही तरिकाले धेरै समयसम्म नेपाल रहला नेपालको नोट चलिरहला भन्नु पर्दैन, सुन भयो भने कमसेकम विश्वभरि त चल्छ। तर सुनको गहना बनाउँदाखेरि चाहिँ तपाईँहरूले जर्ती कति पर्सेन्ट ज्याला बरु अलिकति बार्गेनिङ त्यति नगर्नु, ज्याला धेरै हुँदैन। जर्ती भनेर लिने गरेको जुन छ त्यो चाहिँ सामान बनाउँदाखेरि खेर जाने, रसायन भनेको चाहिँ त्यसमा थप अर्थोकैले रसायन जोड्नको लागि लाग्ने, जर्ती भनेको चाहिँ सुन बनाउँदाखेरि गहना बनाउँदाखेरि खेर जाने सुन भनेर लिइन्छ। एक तोलाको गहना किन्नु हो भने मिनिमम एकदमै थोरै पनि कति पर्सेन्ट जर्ती, कति लाल जर्ती भनेर सोध्नुहोस्, एक तोला बराबर हुन्छ है। 5 लाल, 7 लाल, 8 लाल जति भन्छन् त्यो चाहिँ एक तोला बराबरको जर्ती हुन्छ। यो चोकमा त झन् सुनचाँदी नै सुनचाँदी देखेँ। मा जानकी ज्वेलर्स, यो यतापट्टिको लाइन पनि पुरै सुनचाँदी नै पसल रहेछ, उतैसम्म देखिएकोसम्म। PR सुनचाँदी, प्रसन्न ज्वेलर्स, मा जानकी ज्वेलर्स, ज्वेलर्सै ज्वेलर्स छ। अब यतापट्टि आएर यहाँ संसार टेलरिङ भन्ने यो एउटा टेलर चाहिँ यो चाहिँ धेरै पुरानो टेलरिङ हो है। मैले थाहा पाएको नै यो 35 वर्षभन्दा बढी भयो। यतापट्टि फेरि सुन पसल रहेछ। यो संसार टेलरमा चाहिँ काठमाडौँदेखि सुट सिलाउन आउँछन् रे, त्यति पर्फेक्ट सिलाउँछ रे भन्ने सुनेको छु। कस्तो छ तपाईँहरू पनि विचार गर्नुहोला। र धेरै पुरानो एउटै साउ भएको पसल चाहिँ बेमान हुँदैन है, बेमान भयो भने एउटै साउ टिक्दैनन्। यहाँ पनि दुईवटा सुन पसल रहेछ, बिटी सुनचाँदी, आर प्रेम सुनचाँदी। अब यो चोकमा आइपुगेँ, यहाँ त झन् धनलक्ष्मी सुनचाँदी पसल, दिप ज्वेलर्स, कति हो कति, Pokharel jewellers, Ramesh and sons रे, रमेशको बाउछोरा भएर नि खोल्या रहेछन्, बराली ज्वेलर्स। अब यो चोकबाट पनि यता लागेपछि श्री जगदम्बा, यहाँ अलिकति अगाडि गएपछि एउटा लोकमान एन्ड सन्स भन्ने छ, त्यो चाहिँ निकै पुरानो हो है। त्यो सुनचाँदी पसल चाहिँ निकै पुरानो हो। यो चितवनको मैले थाहा पाए अनुसारको, अरू पनि पुराना त होलान्, तर यो लोकमान एन्ड सन्स चाहिँ मैले थाहा पाएको हेर यहाँनिर छ यो लोकमान एन्ड सन्स चाहिँ। यो पुस्तक पसलभन्दा यता अन्नपूर्ण सुनचाँदी लोकमान एन्ड सन्स यहाँ रहेछ। यो अलिकति चेन्ज भएछ, धेरै वर्षपछि म आएको। यो यतापट्टिको यो वृद्ध मुनि लेखेको, बुद्ध मुनि लोकमान एन्ड सन्स लेखेको चाहिँ मात्रै थियो पहिला। यो सुनचाँदी पसल चाहिँ अहिले चेन्ज भएछ, दुईवटा भवन भएछ। ठिक छ। शुभश्री कपडा पसल यहीँ रहेछ। अब हामी फर्क्यौँ यहाँबाट। बालाजी ज्वेलर्स यो भइहाल्यो। यो चाहिँ भयो बालकुमारी चोक। यो यहाँबाट सिधा अगाडि गयो भने बालकुमारी पुगिन्छ। यतापट्टि अघि म आएकै साइडको अपोजिट साइड भयो। यो सुनचाँदी पसल निकै नै छ। सुनचाँदी पसलको चाहिँ कुनै कमी छैन। फलफुल पसल यो भयो। यहाँबाट शहीद चोकतिर हेर्दाखेरि निकै राम्रो देखिन्छ, दुईपट्टि झिलिमिली बत्ती पोलमा पनि लगाएको, राम्रो छ भ्यू।
सुनको गहना साट्दा चाहिँ एक तोलाको तपाईँको छ भने पहिले किन्दाखेरि 8-10 लाल चाहिँ त्यसमा बढी तिरेको हुन्छ। अनि नयाँ किन्दाखेरि फेरि 8-10 लाल जर्ती भनेर फेरि काट्दाखेरि 20 लाल कम, दुई तोला सुनमा साट्दाखेरि 20 लाल सुन चाहिँ बढी तपाईँको खेर गएको हुन्छ है। त्यो चाहिँ तपाईँले तपाईँको एक तोलाको गहना दिएर अर्को एक तोला लिँदा है, त्यो दिएर लिँदाखेरिको।
यो साइड चाहिँ यतासम्म यहीँबाट देखिया छ, तर लाइन देखियो। अघि म यही बाटो आएको हो, राम्रो देखिया छ। अलि अझै राति अझै राम्रो देखिन्छ होला, तर पहिला जस्तो भिडभाड चाहिँ बाटोमा पार्किङ चाहिँ निकै देखियो। बाइकहरूको पार्किङ दुई लाइनै खचाखच छ। मार्केटमा मान्छे चाहिँ खासै त्यति देखिएको छैन, कारण के हो अलिक बुझेको छैन मैले। अफ सिजन भएर हो कि के हो, तैपनि यो बिहाबारीको सिजनको बेला यो शहीद चोक मुख्य हब नै यो नारायणघाट बजारको मेन व्यापारिक हब भनेको यो लाइन हो। त्यही भएर पनि होला सुनचाँदीको पसल धेरै भएको। भिडियो हेरिदिनु भयो, पुरा हेरिदिनु भयो, धन्यवाद छ। लाइक सब्सक्राइब गरिदिनु होला प्लिज। Thank you, धन्यवाद।
नमस्ते,